नेपालमा गाँजा अवैध लागूऔषधको सूचीमा राखिएकाले उत्पादन तथा प्रयोगमा प्रतिबन्धित छ। तर अघिल्लो संसदमा नै यसलाई वैधानिकता दिनुपर्छ भन्ने बहस चल्यो। प्रतिबन्ध खुलाउन माग गर्दै जाँदा सरकारले कस्तो नीति अख्तियार गर्नुपर्छ भनेर नीति अनुसन्धान प्रतिष्ठानले पनि छलफल थालेको छ। तर सरकारले अवैध सूचीमै राखेका कारण वर्षेनी सयौं व्यक्ति पक्राउ पर्ने गरेका छन्।
गाँजा उत्पादनलाई वैधानिकता दिने सम्बन्धमा चर्चा चलिरहँदा सरकारले गाँजाका बारेमा कस्तो नीति बनाउँछ भन्ने विषय महत्त्वपूर्ण छ। नीति प्रतिष्ठानले गरेको अध्ययन अनुसार अवैधानिक रूपमै पनि 1,70,000 हेक्टरभन्दा बढी जमिनमा खेती हुन्छ। कानुनमै गाँजालाई अवैध लागु औषधको सूचीमा राखिएकाले प्रहरीले वर्षेनी औसत 5,000 किलो गाँजा बरामद गर्छ भने 4,000 भन्दा बढी व्यक्तिलाई पक्राउ गर्ने गरेको छ। उत्पादन, प्रयोग र बिक्री रोके पनि गाँजाको औषधीय गुणको अनुसन्धानलाई भने सरकारले रोकेको छैन। गाँजाको बोट र रेसाबाट गरिने विभिन्न सामग्रीको उत्पादनबाट पनि आर्थिक लाभ लिन सकिने भए पनि कानुनले यसलाई पनि रोकेको छ।
यसको चाहिँ सबै बोटको सबै भाग चाहिँ प्रयोगमा आउँदो रहेछ। बिउको प्रयोग चक्लेट, केक, बियर, पिठो लगायत विभिन्न वस्तुमा प्रोटिन पाउडर बनाउनुदेखि लिएर सबैमा तेलको प्रयोग चाहिँ कुकिङ एडिटिभदेखि लिएर हैन डायटरी सप्लिमेन्ट, शरीरमा लगाउने तेल अनि लोसन तयार पार्नलाई पनि प्रयोग गरिँदो रहेछ। ऊर्जाको रूपबाट स्प्रे पेन्ट थुप्रै बनाउनलाई रेसाको प्रयोग चाहिँ कपडा र फेब्रिक्सहरूमा।
पार्लियामेन्टमा हामीले अघिल्लो पार्लियामेन्टमा बिल दर्ता गरे पछाडि एकदम पार्लियामेन्टभित्र त्यसलाई छलफलै गरेर पारितै गर्ने तहमा ल्याउन सकेनौँ। यद्यपि अब नेक्स्ट पार्लियामेन्ट बनेको छ। त्यस भएको कारणले यो कुराहरू कानुनी रूपमा अब कहीँ अप्ठ्यारो देखिँदैन, अन्तर्राष्ट्रिय अब्लिगेसनहरू कहीँ देखिँदैन।
गाँजालाई वैधानिकता दिनुपर्नेमा जोड दिइरहँदा कतिपयले भने गाँजा वा भाङमा पाइने आयुर्वेदिक तत्त्वका साथै टीएचसी नामक लागु पदार्थको मात्राका सम्बन्धमा सचेत हुनुपर्ने सुझाव दिएका छन्।
टिएचसी भन्ने कन्टेन्ट्स यो इलिगलै हुनुपर्छ, यसलाई ब्यान नै गर्नुपर्छ। तर सिबिडी र यसका इन्डस्ट्रियल पार्टो र अरू अरू मेडिकल पार्टहरूलाई यसको उजागर गरेर यसलाई लिगलाइज गर्नुपर्छ भन्ने पक्षमा म हुँदै गर्दाखेरि यसलाई व्यवस्थित गर्नुपर्छ।
हामीले ठ्याक्कै यो डिजिजको लागि चाहिँ हामीसँग भएको जुन प्लान्ट रिसोर्सहरू छ त्यसमा चाहिँ सिबिडी बढी छ कि भन्न खोजेको मेडिसिन प्रयोगको लागि बढी छ कि टिएचसीको छ कन्टेन्ट भन्ने पत्ता लगाउन सकेका छैनौँ।
नेपालमा 2033 साल अघिसम्म कानुनले नियमन गरेको गाँजा बिक्रीलाई अवैध घोषणा गरेसँगै यसको लुकीचोरी बिक्री वितरण हुन थालेको हो। तर गाँजाले वैधता नपाउँदा गाँजा अर्थात् हेमका सामग्री विश्व बजारमा निर्यातका लागि पनि कानुनी जटिलता देखिएको छ।
विश्व बजारमा नेपाली हेमको लुगा अथवा नेपाली हेमको सामान भन्ने बित्तिकै विदेशीहरूले एकदम राम्रो तरिकाले किन्छ र राम्रो सोचाइ हुन्छ। फरक के हो भनेपछि यसको हेमको ठुलो इन्डस्ट्री ठुलो लगानी ल्याउनको लागि लिगलाइज हुनुपर्छ। लिगलाइज नभएको अवस्था ठुलो प्रकारको इन्डस्ट्री बसेको छैन।
विभिन्न सरकारी तथा सामुदायिक वनमा प्राकृतिक रूपमा उत्पादन हुने गाँजाका बोटबाट रेसा निकालेर विभिन्न सामग्री उत्पादन गर्ने गरिन्छ। पछिल्लो समय हेमका विभिन्न गुणस्तरीय वस्तु उत्पादन गरी विदेश निर्यातलाई प्राथमिकता दिइए पनि गाँजा उत्पादनमै कानुनी बाधाका कारण कच्चा पदार्थ सङ्कलनमै जटिलता छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा रूपक कोइरालाका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।